आदरणीय दर्शकवृन्दहरू, श्रद्धेय गुरु आनन्दज्यूबाट आज कम्युनिटी सपोर्ट group द्वारा स्थापना गरिएको भवनको उद्घाटन गरिएको छ।
Everybody, you see Nepalese smiling. Namaste, smiling. यो तपाईँको अमेरिकन जान्छु हो, जापानको, हङकङको जान्छु हो।
यस भवनमा लागु पदार्थ दुर्व्यसनी तथा HIV सङ्क्रमित विभिन्न मानिसहरूलाई राख्ने एउटा सेल्टरको रूपमा विकास गरिएको छ।
Everybody is
आज यस कार्यक्रमको यस भवनको विधिवत रूपमा गुरु आनन्दद्वारा उद्घाटन भएको छ र उहाँले यो भवन निर्माणका लागि 20 लाख रुपियाँ विभिन्न व्यक्तित्वहरूबाट आफ्ना शिष्यहरूबाट सङ्कलन गरिएको रकम
डरु छैन। यो नेपालमा अगाडि छ। Everybody smiling, खुसी छ। पैसा छैन खुसी छ, ढाबा छैन खुसी छ, जे पनि छ खुसी छ। त्यो धेरै राम्रो छ। So I love Nepalese. I always say more tourists right now Nepal So I don't have money, but I'm a guru.
प्रदान गर्नुभएको छ। यसअघि नै 20 लाख रुपियाँ प्रदान गर्नुभएको थियो।
I manage students.
त्यसै गरी गुरु आनन्दबाट
So they donation to me and I bring to here.
आज नै Ghandruk स्थित एक विद्यालयलाई पनि रु 20 lakh रुपियाँ प्रदान गर्नुभएको छ।
So, and also, everybody, don't just come to Guru for donation. Come to Guru and learn meditation and yoga exercise.
र आजको कार्यक्रममा गुरु आनन्द फाउन्डेसन पोखराका अध्यक्ष समाजसेवी श्री जगनबहादुर गुरुङज्यूले Guru आनन्दले गर्नुभएको Nepal र खास गरी Annapurna क्षेत्रमा गर्नुभएको विकासका बारेमा उहाँले त्यस समारोहमा प्रस्ट्याउनु भएको थियो।
I'm 62 years old, but you look at me, I'm strong. Come and learn yoga and come to learn the wisdom from Guru. So we will make Nepal a better country, a better place, a better world.
लाग्छ। मलाई लाग्छ यो आसन र भाषण चाहिँ अब कम गर्नुपर्छ र हामीले काम धेरै गर्नुपर्छ भन्ने लाग्छ।
त्यसै गरी वडा अध्यक्ष सिम गुरुङले
त्यसो भएको हुनाले हामी सबैजनाले यो पुण्य कामको लागि चाहिँ सपोर्ट गरौँ भन्दै र मलाई पनि यो महत्त्वपूर्ण कार्यक्रममा सम्झिनुभयो र यो मलाई थोरै आफ्नो चाहिँ अनुभव र वडाको तर्फबाट एउटा केही जिज्ञासा थियो, त्यो पनि व्यक्त गर्ने जुन अवसर जुटाइदिनु भयो आयोजकलाई र मेरो गाउँले भाइ र मनोज दाईलाई विशेष धन्यवाद दिँदै आफ्नो छोटो भनाइ अन्त गर्छु।
अब विकासलाई धेरै कोर्न नसकिने, यही पुस्ताले छिटोभन्दा छिटो विकासका लागि अगाडि बढ्नुपर्ने र संस्थासँगलाई के कस्तो खालको गतिविधिमा सहयोग गर्नुपर्छ आफू सदा तयार रहेको जानकारी दिनुभयो। कार्यक्रममा एड्स रोग नियन्त्रण सङ्घ पोखरा अध्यक्ष विश्वमोहन लोचन, त्यसै गरी सल्लाहकार सुन्दर गुरुङ लगायतका व्यक्तित्वहरूले बोल्नुभएको थियो। कार्यक्रम मौसमी गुरुङले सञ्चालन गर्नुभएको थियो र यस क्षेत्रमा लागु औषध दुर्व्यसनी तथा
धन्यवाद, नमस्कार।
Thank you very much.
HIV AIDS सँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको यस कार्यक्रममा
खानामा भन्दा अझै पनि ऊ खेल्नमै चाहिँ मस्त हुने हुन्छ। त्यस्तै उहाँहरूकोमै त्यो भोक जाग्ने बेलामा चाहिँ नि हामीले यस्तो कुरा सम्झाइदिँदाखेरि अलिकति काम गर्छ, तर भोक नजागेको बेलामा पनि त्यसले काम गर्दैन।
आज धेरै पोखरेली युवाहरूको समेत सहभागी रहेको थियो।
तर भोक जाग्दा पनि त्यो अलिकति खानेकुरा छ भनेर देखाइदिने काम गरेन भने त्यो अप्ठ्यारो परिरहने हुनाले हाम्रो जस्तो यस्तो कामले चाहिँ अलिकति घचघच्याउने काम मात्रै गर्छ जस्तो चाहिँ मलाई लाग्छ।
धन्यवाद।
मूल कुरा चाहिँ अघि जुन कुरा मैले राखेँ, समग्र समाजमा चाहिँ यो समस्यालाई चाहिँ बुझ्न नै नसकेको, बुझ्ने चाहनै नभएको, जुन किसिमको प्रतिबद्धता राज्यबाट हुनुपर्ने त्यो नभएको कारणले आज 17-18 वर्षसम्म एउटा चाहिँ सेवा दिनुपर्ने कुरामा गुरु आनन्द जस्तो चाहिँ गुरुहरूबाट चाहिँ यति यति एउटा 20 लाख रुपियाँ चाहिँ लिएर हामीले काम गर्नुपर्ने स्थिति चाहिँ छ। राज्यले चाहिँ के हेरेको छ भन्ने कुरामा चाहिँ राज्यको औपचारिक प्रतिनिधि हाम्रो वडाको चाहिँ अध्यक्षजी पनि आउनु भएको चाहिँ छ। उहाँ र उहाँको मार्फत पनि यो विषयहरूलाई चाहिँ उठान गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् र हाम्रो समाज चाहिँ साँच्चै नै यसले भने जस्तै यो drug free, HIV free society गर्ने कुरामा चाहिँ एकदम तीव्र रूपले हामी जान सकोस्। यही यो चाहिँ शुभकामनाको शब्द राख्दै र अन्त्यमा।
带回去祖国，让祖国更多的人过来发心捐献，来帮助他们这穷苦的这些病人啊，谢谢。我 explain to China million, and this center and they need more help. So please, everybody come and have donation and help you. Thank you very much. Thank you. Thank you. Thank you.